हामी चाहिँ अब यहाँ हल्का यसो ए
सुन्तला भाइ अहिले त 180 रुपियाँ अरे सुन्तला पनि।
मिठो छ सानो मुनो?
मिठो नभई भयो त 180 रुपियाँ हालेको तान्नु न खाम बरु।
के ए यहाँ रहेछ खोटाङको सुन्तला अरे गाइस। खोटा खोइ उ त्यो बदाम खोइ त नि। खोटाङको सुन्तला खाने हामी चाहिँ यहाँ टक्क है।
खाने तपाईँ पनि
खानुस्।
यहाँ छोरीले पनि चिप्स दिएको।
ए थोरै है।
सबै खाइदिनु भयो,
कस्तो
सबै खाइदिनु भयो।
सानो मुनो आजको राइडर कस्तो हुँदैछ? निसुलाई निसु त बोल्दा पनि बोल्नु
निसुलाई त राम्रो भएको छैन होला।
के खोजेको?
सानीले यो चाहिँ बदाम झार्छन् कि के हो तल?
त्यहीँ छ भित्र।
म्युजिक बजाउनु पनि ल्याउनु भएको रहेछ है। के फोन
मामु सुन्तला।
जङ्गलको डाँडो वरिपरि जङ्गल छ, बिचमा बसेर
बोल्नु भैँसीहरू राखेर
सानो
गुड ऊ उता
कस्तो मिठो रहेछ है।
सुन्तला चाहिँ खानु नि।
हेलो साथीहरू, हामी चाहिँ
अनि मेरो बाबाले मेरो चिप्स चल्नुहुन्छ।
ए निसु चाहिँ यता बस न है, देखिएन।
यहाँ भए त
यहाँ हेर्नु न साथीहरू, यो चाहिँ अलिक एक्लै एक्लै बस्न रुचाउँछ क्या यो चाहिँ, त्यही
माथि बस्छु।
त्यसरी राखेछ न हो त्यस्तो पानी।
भएर हामी चाहिँ सुन्तला किनेर खाएको अहिले बेलटार बजारमा 180 रुपियाँ अरे सुन्तला।
ए कति चलेको
180 रुपियाँको सुन्तला किनेर
बदाम
बाटोमा बसेर खाँदैछु।
बदाम चाहिँ 200 थियो।
बाटोमा के बाटो हो?
बदाम अनि
मामु
सानी छोरीले चिप्स किनेछिन्, यो चिप्स पनि खाएका नि। सानो कस्तो रहेछ सुन्तला?
ठिक छ।
मिठो। तिम्रो त नाकभरि सिगान बसेछ नि त नि हौ। त्यसले लुगाले होइन।
बुझ्दिनँ त।
खै बाबा ल्याउ न कोट्याएर हामीलाई पनि आफू मात्रै खानुहुन्छ।
ल
बदाम खानु पर्यो, सुन्तला बदाम मिठो मिठो गरेर। यहाँनिर चाहिँ के खाएको छ ढेँडो जस्तै भयो।
क्यामेरा छोपेको
त्यस्तो देखाइदिनु त म भन्छु।
नि
बदाम।
हेर गाइस, हेर्नु, यो चोर बाबाले मेरो चिप्स खानुहुन्छ चोरेर।
ल हेर,
लु
त्यसो भन्नुहुन्न हौ।
ल
बदाम सुन्तला
हेलो, अब मलाई चाहिँ सानो बुन्ने चिप्स दिने अरे यहाँ खानालाई। यता देखाउ त सानो बुन्ने दिएपछि अहिले फक्काएर लिएको। यी धन्य ल यो खा कस्तो
त्यो पनि जर
ले निसु
त्यसलाई पनि दिएछ त। दिदी चाहिँ अलिक
सुन्तला।
एक्लै बसेर खान खोज्छ यो चाहिँ। हामी चाहिँ अलिक ग्रुपमा बसेर खानु।
ठिक छ त। ए फ्यासेको
यो त कुहिएको पो रहेछ।
खै कहाँ कुहिएको?
ए
होइन कुहिएको।
के भएको त यो सुकेको? महँगो भनेको त महँगो ठुल्ठुलो दाना त कुहिएरै।
मामु म खाने दिनुहोस्,
झर नटिप अलिक आत्तिन्छ क्या यो सानोले
गुलियो
दिनुहोस्।
खानालाई।
गुलियो
कुहिएको होइन,
मम्मा पानी
धेरै पाकेको रहेछ। पानी भनेको त्यही हो। सानो छोरीलाई चाहिँ पानी चाहियो भनेर अघिदेखि कराइरहेको थिएँ, अब यता पानी सानी खाने ठाउँ छैन, त्यही भएर बाबा चाहिँ सुन्तलाको रस खुवाउँदै हुनुहुन्छ।
त्यही पानी
आफै खाँदैछु गाइस।
के छ
यो गाइज भनेको चाहिँ के रहेछ सानो?
के रह्यो?
साथीहरू भन्न।
हेलो गाइस, साथीहरू।
साथीहरू
ऊ यो गाई भन्न नि, त्यो सौरभ जोशीको थियो नि कुनालीको, हो त्यहाँबाट सिकेँ।
हो। ए
Hello guys, welcome.
बदाम खाउँ गाइस, बदाम।
ल हामी चाहिँ एकदम।
निसु यता पछाडि पछाडि बसेको भए हुन्थ्यो।
मिनी भ्लग बनाऊँ भनेर कि निस्यो यता आऊ, यता आउँदा
यतिको पारो न बाहिर छ त। ए
कहाँ देख्यौ त?
यी चाहिँ अलिक गोरी छिन् कि त्यही भएर हतपत देखिँदैनन् पनि क्या भिडियो।
म चाहिँ
होइन होइन नानी।
सानो मुनि झन् एकदम गोरी, कति ज्ञानी थियो नि भाइ, यसरी दिन्थ्यो नि सानो मुनि चाहिँ।
आदि बाँचेर खानु। लिनुहोस् मामा, अनि छोरी दिदी लिनुहोस् दिदी।
सानो बुनी चाहिँ अलिक दिने दिने भन्दै थियो लुगा मात्रै, बुनी चाहिँ नलिने भन्ने क्या। हाम्रो चारजनाको सवारी चाहिँ यो है साथीहरू, चारजना अटेर कुद्नुपर्ने यसमा,
गाडी यही हाम्रो।
गाडी होइन।
हाम्रो बाइकको गाडी चाबी।
चारजना चढ्ने भटभटै चिप्स र सुन्तला।
हाम्रो केटाकेटीहरू खाँदैछन्। के हो यो बदाम चाहिँ खोइ नि सानो मुनु याम्मी रह ल
मैले बोलाउनु
त्यो चाउचाउको मसलाले गर्दा हो क्या त सुन्तला कस्तो अर्कै अर्कै लागेको।
के अरे
एक पोका चाउचाउ एक्लै खान्छ। ए बदाम
बदाम यहाँ छ सुन्तला है।
सुन्तलाको बदाम।
दुईटा जना सुन्तलाको के देखाएर आएको भने
चिप्स भन्नु न, चिप्स।
यहाँ छ चिप्स, यहाँ छ अरे।